जति जति यो सुशासनको अभियान चल्दैछ र जनतालाई सेवा दिने अभियान चल्दैछ, त्यति त्यति भ्रष्टाचारीहरू, तस्करहरू, ठगहरू, सुदखोरहरू, अपराधीहरू चाहिँ एकातिर आत्तिएका छन् भने अर्कोतिर यो सरकारलाई यो अभियानमा अगाडि बढ्न नदिन कसरी भाँजो हाल्न सकिन्छ, कसरी यो सरकारलाई त्यस कामबाट रोक्न सकिन्छ भनेर विभिन्न षड्यन्त्र र पूर्ण कामहरू पनि गरिराखेका छन्। यो नियम नै हो। राम्रो काम गर्न लागेपछि नराम्राहरूले राम्रो काम सहजै अगाडि बढ्न दिँदैन। त्यसकारणले हामीहरू अहिलेको आवश्यकता चाहिँ तस्करहरू छटपटियो भनेर, ठगहरू छटपटियो भनेर, भ्रष्टाचारीहरू छटपटियो भनेर, अपराधीहरू छटपटियो भनेर, तिनका रक्षा गर्ने मान्छेहरू, तिनका संरक्षकहरू चलबलायो भनेर, तिनले सरकारलाई अप्ठ्यारो पार्यो पर्यो भनेर भो अब तै चुप मै चुप भएर बसौँ, पहिला जे छ त्यस्तै गरौँ भन्ने पक्षमा सरकार छैन। त्यसैले गर्दाखेरि मन्त्रीलाई धम्की दिएर, मन्त्रीलाई चाहिँ पखलास भनेर बा मन्त्रीलाई अब काम गर्न नदिकन घेराबन्दीमा राख्छौँ भन्ने सोचेर कसैले आफ्नो सपना पुरा हुन्छ भनेर नसोचे हुन्छ। हामी पदका लागि पदमा गएका होइनौँ, देश र जनताको निम्ति काम गर्न गएका हौँ। जुन बिन्दुसम्म पदमा बस्छौँ, देश र जनताको निम्ति समर्पित भएर काम गर्छौँ र यो अभियान हामी विसर्जित गर्दैनौँ। यो अभियानलाई निरन्तर रूपमा अगाडि बढाउँछौँ। यो कुरा पनि म सम्पूर्ण देशवासीलाई, यो गाउँपालिका मेरो जन्मस्थानभन्दा माथिको यो गाउँपालिका जहाँ म बारम्बार आउने गर्छु, यही ठाउँबाट म सबैलाई भन्न चाहन्छु कि कसैले पनि यो सुशासन अभियान अब रोकियो, हाम्रो षड्यन्त्रले, हाम्रो घेराबन्दीले, हाम्रो चाहिँ धम्कीले रोकियो भने नठाने हुन्छ, रोकिँदैन। जुन बिन्दुसम्म हामी बस्छौँ यो अगाडि बढ्छ।